रवि जेल गएसँगै रास्वपामा तीन गुटको लडाई उत्कर्षमा। उपसभापति द्वय अर्याल र वाग्लेका अलावा बालेन गुटको पनि जबरजस्त प्रभाव देखिँदा के होला रास्वपाको हविगत? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगको सामना गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही कारागारमा पूर्वपक्षका लागि कैदमा रहँदा रास्वपाभित्र गुटगत सङ्घर्ष भने उत्कर्षमा पुगेको चर्चा छ। रविको अनुपस्थितिमा रास्वपाको नेतृत्व हत्याउन तीनवटा गुट सक्रिय छन्। तीन गुटमध्ये को बलियो भन्ने लडाई चलिरहेकै छ। सभापति रविको जेल यात्रासँगै तीन गुटको शक्ति सङ्घर्ष उत्कर्षमा छ। रविको समर्थनमा कार्यवाहक सभापति बनेका डीपी अर्याल गुट र उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको समूह अस्तित्वमै रहेका बेला रास्वपाभित्र बालेन गुट पनि प्रभावशाली बन्दै गएको छ। रास्वपाभित्र अर्याल र वाग्लेको गुट निकै बलियो र प्रभावशाली रहँदा एकले अर्कोको विकल्पको रूपमा प्रस्तुत रहँदा वाग्ले गुटले अर्याल र अर्याल गुटले वाग्लेलाई नेतृत्व स्वीकार गर्ने अवस्था नै छैन। रवि स्वयं पनि अर्यालकै पक्षमा रहेको हुँदा रास्वपामा यो गुटको पल्ला भारी छ। त्यही भएर पनि यति बेला उपसभापति वाग्ले मौन जस्तै छन्। सार्वजनिक अभिव्यक्ति र सभापति रविको प्रतिरक्षामा वाग्लेले कुनै टिप्पणी नगर्दा अर्याल भने रवि विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै संसददेखि सार्वजनिक मञ्चबाट समेत रविको प्रतिरक्षा गरिरहेका छन्। भलै बजेट अधिवेशन जारी रहँदा बेलामा अर्थविद हुनुका नाताले वाग्लेले सरकारले प्रस्तुत गरेको बजेटको विषयमा हुने छलफलको नेतृत्व गर्ने जिम्मेवारी भने पाएका छन्। वाग्ले र अर्याल समूह आफ्नो गुटगत लडाईँमा व्यस्त रहँदा पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी पूर्व मन्त्री सुमना श्रेष्ठले काठमाडौँको महानगरपालिकाका मेयर बालेन शाहसँग सहकार्य गर्नुपर्ने घोषणा गरेसँगै रास्वपामा बालेन गुटको पनि चर्चा छ। अझ केन्द्रीय समितिको बैठक सुरु हुनै लाग्दा श्रेष्ठले सहमहामन्त्री पदबाट दिएको राजीनामा कसले सार्वजनिक गर्यो भन्ने प्रश्न पनि उत्तिकै टड्कारो रूपमा उठिरहेको छ। रास्वपाभित्रकै केहीले सुमनाको राजीनामा अर्याल गुटले सार्वजनिक गरेको आरोप लगाउँदा केहीले वाग्ले गुटलाई दोष लगाएका छन्। यसअघिसम्म सुमना वाग्ले गुटमै रहेको मानिए पनि पछिल्लो समय बालेनसँग मिलेर जाने सङ्केत गरेपछि उनी बालेन गुटमा रहेको चर्चा छ। यो फरक कुरा हो कि रास्वपाको यो गुटबारे बालेन स्वयं भने कति जानकार छन् त्यो कि त बालेनलाई थाहा होला कि त त्यो समूहमा रहेका सुमना सहित गणेश कार्कीहरूले जान्ने विषय हो। सहमहामन्त्री पदबाट राजीनामा दिएपछि सुमना कता छिन् यही प्रश्न रास्वपाभित्र अनुत्तरित पनि छ। यसअघि उपसभापति वाग्लेसँग निकट रहेकी सुमना रवि पक्राउ परेसँगै राजीनामा फिर्ता लिने तयारीमा रहे पनि अर्याल गुटले सुमनाको राजीनामा सार्वजनिक गरेर अप्ठ्यारो पार्न खोजेको चर्चा छ। रवि पक्राउ परेसँगै सुमनाको राजीनामाबारे बाहिर हल्ला नगर्ने आन्तरिक समझदारी रहेको नेताहरूले नै दावी गर्दै आएको समाचार समेत सार्वजनिक भइरहेको छ। तर रविसँगको विवादकै कारण रास्वपाको प्रवक्ता र महामन्त्री मात्रै होइन, साधारण सदस्य समेत नरहने गरी निष्कासित भएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको समेत रास्वपाभित्र धेरथोर भए पनि प्रभाव कायमै छ। पार्टीभित्र निकै सुसुप्त अवस्थामा रहेको यो गुट पनि बालेन लगायतका नयाँ शक्तिसँग मिलेर जानुपर्ने पक्षमा रहेको बताइन्छ। यस्तो अवस्थामा पार्टीभित्र प्रभावशाली भूमिकामा रहेका अर्याल र वाग्ले गुटबीच विवाद बढाइदिने अस्त्रको रूपमा सुमनाको राजीनामा सार्वजनिक गरिएको त होइन भन्ने प्रश्न पनि उठे पनि रास्वपा नेताहरू यो विषयमा मुख खोल्न तयार भने छैनन्। जुन पक्षले जे जस्तो चलखेल गरे पनि रविले पार्टी स्थापनाको केही महिनामै चौथो ठूलो संसदीय दलको रूपमा स्थापित गराएको रास्वपा उनको जेल यात्रासँगै गुटगत लडाईँमा केन्द्रित हुँदा मिसन 84 मार्फत देशको बागडोर नै सम्हाल्ने महत्वाकांक्षामा रहेका रास्वपाको आन्तरिक एकता भने भत्ताभुङ्ग भएको छ। यो सँगै सहकारी ठगीसहितका अभियोगमा रविको कानुनी लडाईँ पेचिलो बन्दै जाँदा रविपछिको नेता आफू बन्ने लहरले एउटा निकै सम्भावना बोकेको वैकल्पिक शक्ति अवसानको नजिक पुग्न लागेको भन्दै चिन्ता व्यक्त हुन थालेको छ।